प्रसाईलाई सरकारले भगाएको माओवादीको आरोप।
नभए त पक्रिहाल्थे। अब उनीहरूले आरोप लाउनै पर्दैन, उनीहरूलाई पनि थाहा होला होइन, किनभने अहिलेको वर्तमान सरकार भनेको ओली देउबा र दाहाल तीनजनाको मिलीभगतमा बनेको सरकार हो। यो
के दाहाल पनि
पुरा मिलीभगत छ त तपाईँलाई त्यहाँनिर सरकारमा समर्थन गरेको जस्तो देखाउन नमिल्ने भएर प्रमुख प्रतिपक्षी दलमा बसेको छ। नभए त्यहाँ कुलमान काण्डमा अस्ति हेर्नु तैचुप मैचुप भएनन्।
सामान्यत कुनै पनि कर्मचारीबाट विभागीय मन्त्रीले आफूप्रति लोयल्टी फिल गरेन भने वा मन्त्रीप्रति कानुनप्रति लोयल्टी फिल भएन भने वा लोयल्टी राखिएन भने त्यस्तो अवस्थामा सरुवा गर्ने, जगेडामा राख्ने, स्पष्टीकरण माग्ने, नसिहत चेतावनी दिने वा पदमुक्त गर्ने सम्मका काम गरिन्छ।
भन्नलाई चाहिँ लोकतन्त्र भनिरहेको छ। विभागीय मन्त्री प्रधानमन्त्रीले भनेअनुसार काम गरेन भने कर्मचारी हटाइदिन्छ, प्रधानमन्त्रीले बोल्यो नि त। मन्त्रीले कम्फोर्टेबल फिल गरेन भने कर्मचारी हटाइन्छ, सिद्धि हो त, जनताले हो त। नेतादेखि कर्मचारीसम्मलाई पाल्ने जनता, तर उत्तरदायी चाहिँ कता हुनुपर्ने रहेछ भने मन्त्री चाहिँ कर्मचारीप्रति, कर्मचारी मन्त्रीप्रति उत्तरदायी हुनुपर्यो, जनताप्रति होइन। जे भनेर पञ्चायत गलत भन्थ्यौँ, जे भनेर तपाईँलाई राजाको शासन गलत भन्थ्यौँ, ठ्याक्कै त्यही चलिरहेको छ। घरभित्रै तपाईँ कतिखेर लुटपाटमा पर्नुहुन्छ नहुने हुने स्थिति भइसकेन, देख्नु भयो नि त। दुर्गा प्रसाईले भन्दै थियो नि त, भोलि त 100 जना चाहिँ शहादत प्राप्त गर्ने लिस्ट छ भनेर बोलेका होइनन् मिडियामा, तपाईँ हामीले सुनेका हो नि, भनेको थियो नि त।
हो त, नाम लेखाइसक्यो 200 जनाले भनेर।
एक युगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर हुन्छ, लाटा सोझा बोल्न थाल्छन् भनेर उहाँहरूले भन्नुभएको छ। मरेकाहरू जुरु जुरु उठ्नेछ उहाँहरूले भन्नुहुन्छ। ऊ अनुसारको जनताले त दिमागमा मथिङ्गलमा बसिरहेछ र जनताले त्यसमा विद्रोह गर्न पाउँछ र संसारभरि विद्रोह गर्न पाउने जनताको के हो भन्ने चाहिँ त्यो नैसर्गिक अधिकार हो। खड्करो भन्थे कि 17 सालमा खनेको भड्खारो निकाल काङ्ग्रेस गाग्री, समय फरक ठाउँ उही भने जस्तो होइन, तर सबैको मकसद चाहिँ त्यही एउटै खालको रहेछ कि। राजेन्द्र लिङ्गदेनले अस्ति संसदमा पनि बोले नि त,
तपाई काङ्ग्रेस एमाले भन्नेहरू आज यो सत्तामा भजन कीर्तन गाउँदै मादल बजाउँदै आइपुगेको हो। तपाईहरू तोडफोड नगरी आएको हो, मान्छे नमारी आएको हो।
तिमीहरूको पालो सकियो अब हाम्रो पालो आयो भन्न खोज्या त होला।
अब
दुनियाँमा तपाईँलाई कहाँदेखिबाट कहाँ पुगिसक्यो, हामी कहाँ तपाईँलाई चाहिँ तीनजना नेताले आलो पालो र मिलेमतोमा सरकार चलाउने, म्युजिकल चेयर जस्तो सत्ता चलाउने यो तरिकाले हुँदैन। त्यो निराशा चाहिँ एकचोटि विद्रोहमा रूपान्तरण भयो भने कहाँ भाग्ने हो, भाग्ने ठाउँ पनि पाउँदैन, स्थिति नाजुक भइसक्यो भने छु त। सहमति के का लागि? सत्ताको लागि। सहकार्य के का लागि? कुर्सीको बाँडफाँडको लागि। एकता के गर्नको लागि? सरकारमा बसेर तपाईँलाई चाहिँ मिली भगतमा खाएर बाँडचुँड गर्नको लागि मिल्या छ त। देश त चरम द्वन्द्वमा गइसक्यो त युवराजी, दुईटा पक्ष त देशमा देखियो नि, यतापट्टि जनतन्त्रवादी, यतापट्टि राजतन्त्रवादी। 2062 साल चैत 23 भन्दा अगाडिको अवस्था आइपुगेन अब। तर राजालाई गाली गरे भएर यो व्यवस्था टिक्न चाहिँ टिक्दैन। देशले खोजेको चिज एउटा छ, दिने चिज अर्को दिन्छौँ। हाम्रो डेलिभरीमा समस्या भएपछि के हुन्छ? देशमा काहीँ एउटा चाहिँ रोजगारी सिर्जना हुने उद्योग, कल कारखाना, ट्याक्स रेभिन्यू हुने चिज के पनि छैन। लाग्दैछ कि देशमा जिउँदा मान्छेहरू सकिँदै गएका हुन् कि भन्ने चेतनाको अवस्था भएको छ। विधिको शासन त यो देशमा हुँदैन भन्ने कुरा मैले 2077 साल पुस 5 गते केपी ओलीले संसद विघटन गरेपछि नै बुझेको। हेर्नुहोस्, त्यसपछिको सबै यो सिक्युल जति आजसम्म आएको छ त्यसपछिको घटनाक्रम हो। हेर्नुहोस्, हाम्रा त शासकमा राजनीति स्थिरता गर्ने चेतनै आएन। राम रमाइलो र अस्थिरतामा भित्रै चाहिँ धेरै कमाइ हुन्छ नि त, अस्थिरताभित्रै विकृति र विसङ्गति सिर्जना गर्न सकिन्छ नि त, अस्थिरताभित्रै कमिसनहरू मार्न सकिन्छ, तर मार्न सकिन्छ भन्ने चेतनाले जनताले दिएको जनमतलाई पनि खिल्ली उडाइयो कि। अब तपाईँले र हामीले तर्कले काट्नै पर्दैन, तथ्य त उहाँहरू आफै ओकलिरहनु भएको छ त।
लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ
कहाँ पुग्यो त सर आन्दोलन? अब आन्दोलन कहाँ पुग्यो त भने
हजुर। जिल्ला प्रहरी परिसरतिर पुग्यो होलान् केही आन्दोलनकारी, केही आन्दोलनकारी भागाले भाग्छ, कहाँ पुग्नु देखिहाल्नु भएको छ नि।
तपाईँ जस्तो इष्टकोट लागेको मान्छे त स्याउ चोर्दै थियो त भाटभेट्नीमा, तपाईँलाई सम्मान गरेनन्?
त्यो स्याउ चोरेको नभन्नु न, बाटा स्याउ झऱ्यो बिचरा, स्याउ खान नपाएको, जिउमा खुराक नलागेका अर्धवैँसे मान्छेले स्याउ टिपेर खायो होला, असुर ग्यासले पानी खान नपाएर प्यास लागेको थियो होला भन्नु न हो।
एउटा खल्तीमा नै हालेछन् होइन?
दुई तिनवटा भसी त हाल्छ त, 300 रुपियाँ किलो छ स्याउ।
तर मौका पाए पछाडि चाहिँ फ्रीमा पाएको चाहिँ हान्ने रहेछन् है।
पुरानो बानी हो नि नेपालीको, आजदेखि हो र। 17 सालतिर काङ्ग्रेसले नै यसै गरी लुटेको भनेर नारा बनाउँदै गीत गाउँदै हिँड्थे त।
अब तेरो घरमा राजावादी पसोस् भन्नुपर्ने अवस्था आयो।
पहिला 17 सालतिर चाहिँ तपाईँलाई 17 सालमा खनेको भड्खारो निकाल काङ्ग्रेस गाग्री र खड्करो भन्थे कि।
के रे?
17 सालतिर, 17 सालमा पञ्चायत आएपछि चाहिँ 17 सालमा खनेको भड्खारो निकाल काङ्ग्रेस गाग्री र खड्करो भन्थे। हामी सानो सानो हुँदा मैले सुनेको भनेको गाग्री र खड्करो धरी भड्खारोमा हालेर लुकाउनु पर्दैन, नभए काङ्ग्रेसले लिएर हिँडिदिन्थ्यो अरे।
अनि हो र? मलाई चाहिँ केटाकेटी हुँदाखेरि के याद छ भने दुईवटा त्यो के छिमेकीहरू झगडा गर्दाखेरि तेरो घरमा काङ्ग्रेस पछि जाओस् भन्थे कि, तेरो घरमा काङ्ग्रेस पछि जाओस् भन्थे। अनि यो 62 63 चाहिँ तपाईँको अलिअलि के यो आकाशमा बिजुली चम्किँदा पनि माओवादीले कहाँ हान्यो, अब सदरमुकाम हान्यो जस्तो लाग्थ्यो क्या, सदरमुकाम कता हान्यो माओवादीले भन्ने लाग्थ्यो। अहिले चाहिँ अब यसो गऱ्यो कि राजावादी नै हो कि जस्तो लाग्छ कि।
होइन, यो समय अनुसार फरक फरक रहेछ युवराजजी होइन, के अरे समय फरक ठाउँ उही भने जस्तो होइन, तर सबैको मकसद चाहिँ त्यही एउटै खालको रहेछ कि।
लुट्ने नै हो नि त,
राजेन्द्र लिङ्गदेनले अस्ति संसदमा पनि बोले नि त, तिमीहरू मादल बजाएर आएका होइनौ, तिमीहरू मान्छे नमारी आएका होइनौ, तिमीहरूले लुटपाट नगरी आएका होइनौ भनेपछि त तिमीहरूको पालो सकियो, अब हाम्रो पालो आयो भन्न खोज्या त होला नि।
तिमीहरू मारेन अब हामी मान्छे मार्छौँ, अब हामी लुटपाट गर्छौँ भन्नु खोजे होइन।
किनभने तपाईँलाई जनमत पनि उनीहरूकै पक्षमा जस्तो यसो हेर्दा देखियो। सानसाना बच्चाले पनि गाडीमा राजा चाहियो, राजा राजा भनेर देखेको भिडियो क्लिप आएको छ।
त्यो बच्चालाई के राजनीतिक चेतना छ र भने
ए भगवान्, त्यही त्यस्तै त्यस्तैबाट चेतना आउनु त नि। हामीलाई पनि 55 56 साल 54 52मा के चेतना थियो त? हामीलाई चेतना थियो त? हामी चेतना भएर लागेको हो त?
केही थाहा नपाइकन लाग्यो।
लोकतन्त्र गणतन्त्र ल्याउनलाई हामी चेतना भएर लागेको होइन नि। हामी मान्छे दैनिक मरिरहेछ, बेरोजगारी छ, जनताले राम्रोसँग खान पाएन, महँगी छ, एउटा भने जस्तो जुत्ता लाउन पाइएन। त्यतिखेरका राजावादीहरू चिल्लो गाडीमा हिँड्छन्, राजाको छोराहरूले त तपाईँलाई यस्तो बाइक चढ्छन्, राजाकोमा त दरबारमा यस्तो छ अरे, जनतालाई पनि यस्तै हुन्छ भने भएर हो क्यारे भनेर कुदे होइन, कुदेको त हो क्यारे भनेर त हो नि। अब अहिले तपाईँलाई ती बच्चाले पनि भ्रष्टाचार हुँदैन राजा आयो भने भन्न कसरी सिके त? कसरी जाने भने त तिनीहरू त निर्दोष बच्चा हुन् नि त।
अहिले पनि त सबैको चिल्लो कार छ देख्नु न। पहिला एकजना राजाको हुन्थ्यो, अहिले कति राजाको छ, सब कतिले खान पाएको छैन
हो, त्यही भएर त ती बच्चाले, ती सानसानो बच्चाले घरमा परिवारमा सबै ती बच्चाहरूलाई त्यो चेतना आयो कि मेरो छोरो मभन्दा विरोधी भइदियो, अब के गर्नुहुन्छ?
हो र। भनेपछि छोरोलाई त्यो
मैले छोरोलाई भनेको जस्तो ल्यापटप माग्यो, ल्यापटप किनिदिन सकिनँ, 2-3 वर्ष भयो। अब अस्ति एसी सकियो, मोबाइल किनिदियो भने मोबाइल किन्न सकेको छैन होइन। अनि बाउले के गर्थ्यो भने, बाउ त पहिला राजनीति गर्थ्यो भनेर आमा चाहिँले भनिदिन्छ क्या, त्यो बाउको राजनीति त काम नलाग्ने रहेछ भने जस्तो किन्नै नसक्ने। त्यस कारणले यो व्यवस्थामा त हाम्रो बाउ जस्ता त कमजोर हुने व्यवस्था काम छैन भन्नेमा छोरो पुग्यो।
भनेपछि बाउलाई स्ट्रङ बनाउनु भयो भने उसलाई अर्को व्यवस्था चाहियो।
अब त्यस्तो त्यही भन्दै आएछन् नि त त्यो आन्दोलनमा हेर्नु त, हजुरबाउले बाउले ल्याएको व्यवस्थाले काम लागेन, हामीलाई व्यवस्था चाहियो भन्दै आएछन्।
अर्को
चेतना त्यतातिर गइदियो कि समाजको।
ठिक ढङ्गले गइरहेछ त समाज। तपाईँलाई कस्तो तपाईँले
म त देवानदेखिबाट बेठिक ढङ्गले गयो, यो हुँदैन, यो तरिकाले चल्दैन, तपाईँ चाहिँ दुनियाँमा तपाईँलाई कहाँदेखिबाट कहाँ पुगिसक्यो, हामी कहाँ तपाईँलाई चाहिँ 3जना नेताले आलो पालो र मिलेमतोमा सरकार चलाउने, म्युजिकल चेयर जस्तो सत्ता चलाउने, यो तरिकाले हुँदैन। जनतामा चरम निराशा आइसक्यो, त्यो निराशा चाहिँ एकचोटि विद्रोहमा रूपान्तरण भयो भने कहाँ भाग्ने हो, भाग्ने ठाउँ पनि पाउँदैन, स्थिति नाजुक भइसक्यो भने भनेको छु त।
अनि यस्तै चरम आक्रोश बढे पछाडि जस्टिन ट्रुडोले अस्ति भर्खरै राजीनामा दिए क्या।
उनले दिँदैन, यहाँ दिँदैनन् नि, यहाँ त दिए पनि अर्को पालो कुरेर बसेको छ। अब केही समयपछि मेरै पालो हो, उहाँ र म सँगै जेलमा बसेको हो, उहाँ मेरो चाहिँ मित्र हो भनेर पालो कुरेर बसेको छ। अनि उहाँले पाउनु भएन र अर्को पालो कुर्ने मान्छे छन्,
त्यही भएर स्वर्ग गयो नि नर्क गयो नि सँगै भने चाहिँ
सँगै जाने मान्छे, उहाँहरूले तयारी गरेर त्यही स्क्रिप्ट हो
अचम्मै रहेछ क्या है। यहाँ अरूले खाउँ भन्ने चाहिँ छैन कि, पाएसम्म आफै खाउँ भन्ने रहेछ कि। केपी बाले भने यो खान जन्मेकाहरू हो खाओ भने चाहिँ ठिकै रहेछ क्या।
खाने।
हरेक नेपालीलाई यो लागु हुने यो बोली रहेछ क्या है।
यो उहाँहरू
खान नपाएपछि रोइहाल्ने, कराइहाल्ने, चिच्याइहाल्ने, मौका पाए खाइहाल्ने।
गिर्जा, मैले तपाईँलाई भनिदिएको थिएँ नि, गिरिजाप्रसाद कोइरालाले एउटा चिज प्रतिपादन गरेर गयो कि सहमति, सहकार्य र एकता। सहमति के का लागि? सत्ताको लागि। सहकार्य के का लागि? कुर्सीको बाँडफाँडको लागि। एकता के गर्नको लागि? सरकारमा बसेर तपाईँलाई चाहिँ मिली भगतमा खाएर बाँडचुँड गर्नको लागि। मिल्या छ त। जतिखेर अप्ठ्यारो पर्छ कि हामी सहमति सहकार्य एकता गरौँ भन्ने छ,
अहिले त्यही भइरहेछ।
भइसक्यो त। मैले भनिनँ, देश त चरम द्वन्द्वमा गइसक्यो त युवराजी। दुईवटा पक्ष त देशमा देखियो नि, यतापट्टि जनतन्त्रवादी, यतापट्टि राजतन्त्रवादी, दुईवटा द्वन्द्व देखिएन। 2062 साल चैत 23 भन्दा अगाडिको अवस्था आइपुगेन अब यिनीहरू। तर राजालाई गाली गरे भएर यो व्यवस्था टिक्न चाहिँ टिक्दैन। उसले मुन्टो उठाउन खोज्यो, उसलाई हामीले हटाइ के अरे हराइसकेको चाहिँ आउन खोज्यो भने भएर अब अर्थ के अरे यो व्यवस्था टिक्ने अवस्था मैले चाहिँ एकदम कम देखेको छु।
अनि के अब यो राजालाई गाली गरे भरमा त फेरि यो व्यवस्था आएको होइन, नेतालाई गाली गरे भरमा यो व्यवस्था जान्छ त?
यस्तो हो कि नेतालाई मैले गाली गरेको,
राजेन्द्र लिङ्गदेनले भने जस्तै अब हतियार त उठाउनु पर्ला नि त सर।
सुन्नु न, उहाँहरूको के गर्नुहुन्छ त्यो मलाई थाहा भएन, किनभने राजावादी भनेको उहाँहरू हो। हामी त हिजो गणतन्त्र ल्याउनको लागि लडेको भिडेको, तपाईँलाई चाहिँ हिरासतमा 9 महिना बसेको, पक्राउ पुर्जी जारी भएको मान्छे मैले भनिरहेको छु। तर
तपाईँलाई पनि राज्य विरुद्ध कसुर लाग्यो?
त्यतिखेर हामीलाई लगाउने मुद्दै त्यही त हो नि। हस्, तपाईँलाई राज्य विरुद्ध गर्ने, के अरे जनअसहयोग तथा आम हडतालमा उ गर्ने, सरकारी ध्वंस गर्ने, सरकार विरुद्धको गतिविधि गर्ने लाग्ने मुद्दै त्यही त हो नि।
राज्य विरुद्धको कसुर लागेर पनि चुनाव नजितेको?
राजद्रोहको मुद्दा भनेको राज्य विरुद्धको कसुरको मुद्दा त हुन्छ नि।
त्यही त, राज्य विरुद्धको कसुरको मुद्दा लागे पछाडि चाहिँ चुनाव ठ्याक्कै जितिहाल्छ अरे भन्छन् नि।
त्यही संविधान रह्यो भने त काँडा जित्नु उम्मेदवारै हुन पाउँदैन, हटाउन सक्यो भने नयाँ परिवर्तन गरेर जो लागेको छ उनीहरूले गरे भने होला।
जे होस्, अब रविन्द्र मिश्रहरूको पनि चुनाव जित्ने चाहिँ त्यो क्वालिफिकेसन पुग्यो है।
रविन्द्र मिश्रहरू त एकदमै माथिल्लो लेभलका मान्छे,
एलिट्स
एलिट्स पनि हो। बीबीसीमा त्यत्रो वर्ष बेलायतमा बसेर उहाँ बेलायतको मोडलको प्रजातन्त्रको लामो समय वकालत गरेको मान्छे, बेलायती मोडलको प्रजातन्त्रको भनेको संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र भनेर पछि आएर विवेकशील साझामा लागेर गणतन्त्रवादी पनि भएर कुद्नुभयो।
के को
त्यता पनि पार नलाग्ने देखेपछि फेरि राजतन्त्रमा वादी भएर हिँड्नुभएको। उहाँहरूलाई केही न केही इन्फर्मेसन आयो होला, त्यही भएर उहाँहरू मजाले मुस्कानसहित हतकडी लगाएर हिँड्नु भएको छ जस्तो लाग्छ मलाई।
काजु खाँदै होइन, मासु खाँदै हिरासतमा बसिरहनु
काजु त्यो त तपाईँलाई हिरासतमा काजु आउँछ, मासु आउँछ, फलफुल आउँछ, त्यो हामी पनि बसेको आउँछ। अब तपाईँ अझ हाम्रो पालामा धेरै आउँथ्यो, किनभनेदेखि हाम्रो पालामा ठुल्ठुला नेता रामशरण महतदेखि रामवरण यादवसम्म सँगै हुनुहुन्थ्यो एकचोटि त।
होइन। तपाईँहरूले पनि खानु पाउनु पऱ्यो होइन, तपाईँहरूले पनि खानु पाउनु,
अनि तपाईँलाई अनि उहाँहरूलाई आएको चिज खाने हो नि त, हामीलाई त कसले चिन्छ त?
त्यो सँगै हुँदा त पाउने हो नि, एक्लै हुँदा
अहिलेसम्म सडकमै त हो। ठुल्ठुलो उहाँहरू त कर्मचारी प्रशासनमा पहुँच्थ्यो, भन्सारमा पहुँच्थ्यो, ठुल्ठुला पुलिसमा ओर्लामा पहुँच्थ्यो, उहाँहरूले ल्याइदिनु हुन्थ्यो नि उहाँहरूलाई नजराना।
बिचरा त्यो मर्नेको घरमा के अवस्था होला होइन, त्यो घाइतेहरू हेर्नुहोस् न, हस्पिटलमा बिजोको अवस्था छ, पैसा कसले तिर्ने भन्ने थाहा छैन अहिलेसम्म। रात निर्णय गरे नि पैसा आउँछ कहिले भन्नु न त्यहाँ।
मन्त्री परिषदले निर्णय गरेर पैसा तिर्ने गरेको छ अरे त। ए बाबा, तपाईँ आन्दोलनमा गएर जानुभयो, घाइते हुनुभयो, तपाईँ शहादत प्राप्त गर्नुभयो भने त्यो त सबभन्दा ठुलो पीडा र विडम्बना हो, हेर्नुहोस् होइन। अब यत्रो हामीले भन्दा भन्दै के गरेर जानुभयो, किन गर्नु हुनुभयो, उहाँहरू नगरे भए हुन्थ्यो भनिरहेछौँ। अब उहाँहरूलाई पनि लाग्यो होला कि किन परिवर्तन हुन्छ भनेर 5-7 वर्षपछि 10 वर्षपछि उहाँहरू पनि यसै गरी फ्रस्ट्रेसन हुने हो
तपाईँ जस्तै।
होइन। म जस्तै के गर्न जानुभयो भनेर त म त भने पनि छु त।
अनि राजा आए पछाडि अब सब ठिक हुन्छ त? उहाँहरूले त्यो जो आन्दोलनमा घाइते हुनुभयो होइन, जो अस्ति शहादत प्राप्त गर्नुभयो, उहाँहरूको जीवन अब राजा आएपछि उकासिन्छ
होइन, अब जो शहादत प्राप्त गर्नुभयो जीवनै सकियो, के उकासिनु सकिहाल्यो।
उहाँको परिवारको
उहाँहरू शहीद हुनुहुन्छ घोषणा होला, उहाँहरूको परिवारलाई अहिले गणतन्त्रले जस्तै भरण पोषण गर्न केही देला, विभिन्न व्यक्ति तथा सङ्घ संस्थाले सहयोग गर्ला, पैसा सैसा देला, एउटा चिज त रहिहाल्ला होइन।
पहिलो शहीद भन्ला होइन,
के भन्ला त्यो उहाँहरूको चिज पाटो रह्यो। तर दोस्रो कुरा तपाईँले के भन्नुभयो भनेदेखि अब त्यो के होला भने केही पनि हुँदैन। 2-4 वर्ष नयाँ नयाँ व्यवस्था आयो भने राम रमाइलो हुन्छ। जसरी गाउँमा के अरे मैले अस्ति भने नि दसैँको फुलपातीदेखि टिकाको दिन या भोलिपल्टसम्म राम रमाइलो हुन्छ, पर्सिपल्टदेखि त्यही साग र गुन्द्रुक खोज्या जस्तै 2-4 दिन राम रमाइलो हुन्छ, त्यसपछि यहाँ सबैले बिर्सिन्छन्, किनभने यो नेपाली माटो नै त्यस्तो रहेछ कि जस्तो लाग्छ कि।
काम केही नगर्ने खालि चिच्याउने मात्रै नि त।
परिणामै देखिँदैन कि, रियालिटीमा परिणाम देखिँदैन कि। तपाईँले त राजेन्द्र लिङ्गदेनले भन्यो अर्कोले भन्यो भन्दा पनि हेर्नु त देशले खोजेको चिज एउटा छ, दिने चिज अर्को दिन्छौँ। हाम्रो डेलिभरीमा समस्या भएपछि के हुन्छ?
खै अब कसैले बुझ्दैन नि त, के गर्ने अब, हामीले भनेर नहुँदो रहेछ। हामीले बाटो बिग्रियो, यो बाटो बनाउनु पर्यो, 5 किलोमिटर सडक 8 वर्षमा बनेन, यो बनाउनु पर्यो भनेको कसैले सुनेन।
सुन्दैन।
त्यहीँ गएर चिच्याए। तपाईँ पनि जानुभएको थियो क्या, त्यो धुलीखेलबाट खावासम्मको जम्मा जम्मी 4.5 किलोमिटर सडक 5 वर्ष क्रस भइसक्यो ठेक्का पाएको,
बिलोमा ठेक्का हाले होला 40%मा कुन चाहिँले कालो पैसालाई सेतो बनाउनु किन बनाउनु?
बन्दैन। नारायणघाट मुगलिन सडक खण्ड 8 वर्ष भयो बन्दैन होइन।
त्यो विषयमा
अब कहीँ कतै केही बन्दैन, जहाँ फेरि बन्न नपर्ने कुराहरू ठ्याक ठ्याक बन्छ, एयरपोर्ट बन्छ, भ्यू टावर बन्छ होइन। अब यस्तो छ देश।
होइन, त्यो विषयमा चाहिँ एकजना अङ्कल हुनुहुन्छ मसँग विज्ञ, उहाँ 30 सालदेखि नै सर यस्तै निर्माणमा जोडिनु भएको मान्छे होइन, उहाँलाई जान्नुहुन्छ होला। तर म के भन्छु भने मैले बुझेअनुसार कुरा गर्नु भने चाहिँ नेपालको जुन अहिलेको ठेक्का लगाउने प्रणाली छ यो गलत छ। सबैभन्दा कम रेटकोलाई ठेक्का दिने जुन प्रणाली छ त्यो गलत छ।
सबैभन्दा कम रेटमा उसलाई समानान्तरलाई दियो, समानान्तरले बनाउनु पर्ने के अरे फ्लाइओभर बनाइदिएछ फेरि त्यो पुल,
समानान्तरको यस्तो हो, समानान्तरलाई त्यसरी समानान्तरले रमानान्तर भन्नेलाई पेटीमा दिन्छ, रमानान्तरले अर्को खमानान्तर भन्नेलाई सेटीमा दिन्छ।
ठेक्का पनि बेच्न मिल्ने रहेछ होइन?
यो देशमा त सबै चिज मिल्छ।
त्यही त त्यो
यो पुँजीवाद हो तपाईँसँग भएको। हाम्रो त तपाईँलाई एमालेको जनताको बौद्धले जनवादले भन्छ कि आफूसँग भएको स्रोत र साधनलाई चाहिँ तपाईँले उच्चतम प्रयोग गर्नु पर्यो भन्छ कि। स्रोत जे छ त्यही बिक्री गर्ने त भने खोला झोला हाल्नु भएको छ भने त्यही बेच्ने हो, ठेक्का छ भने ठेक्का बिक्री गर्ने, जे छ स्रोत र साधनलाई त अप्टिमम प्रयोग गर्नु पर्यो।
यो देशमा जोसँग जे छ त्यही बेच्ने हो, नहुनेले मान्छे बेच्ने होइन, न माटो बेच्ने होइन।
मान्छे त राज्यबाटै बिक्री हुन्छ भन्ने प्रमाणित भइसक्यो। तपाईँ हामीले किन बोल्नु र? देशका तपाईँलाई गृहमन्त्री, गृह सचिव भए, उप प्रधानमन्त्री भएका मान्छेलाई चाहिँ पूर्व पक्षमा पठाएको छ क्या र? त्यो त कानुनी रूपमै प्रमाणित भएको चिज हो।
अब ती भुटानीहरूलाई हेर्नुहोस् त, डिपोर्ट गरेर नेपाल पठाइदिरहेछ। भुटान पठाएको, भुटानले राखेन, भारतले पैसा दिएर पठाइदियो, अब नेपालमा आएर बस्यो। अब सबै त्यस्तै गरी पठाउन थाल्यो भने त
होइन, नसनाता छिमेकी इष्टमित्र तिमीहरूको नेपालमै छ, उतै जाऊ केटा हो भनेर पठाएर।
नेपालले एक्सेप्ट गर्न मिल्छ त्यो?
अब हाम्रो त के अरे तपाईँलाई हाम्रो त नसनाता भुटानको त्यो जिङ्मे सिङ्मे भन्नेसँग नि थापाथलीमा जन्मिएर त सबै आफन्तै हुन् तिनीहरू। अब सबै आयो भने नि एक्सेप्ट गर्नुपर्ने हुन्छ, के गर्ने त, विकल्पै छैन।
ए सबै आयो भने पनि एक्सेप्ट गर्नुपर्ने हुन्छ।
भारतले बस्न दिँदैन, अनि त्यसपछि त्यहाँ भुटानमा हुँदैन, यहाँ आयो भने तिनीहरूलाई देखाएर अलिअलि आउँछ भन्ने छ, भएन भने तिनीहरूलाई फेरि तेस्रो देश पुनर्वास कार्यक्रममा फेरि पनि अलिअलि आउँछ भन्ने छ आशा। केलाई देखाएर आउँछ त माल?
अनि दुर्गा दाई कहाँ जानुभयो त? यत्रो आन्दोलन छोडेर सर्वोच्च कमान्डरै हराउनु भयो।
होइन, उहाँ चाहिँ कता खोइ कता हुनुहुन्छ? हजुरबा र नातिको चाहिँ के भयो होइन, कुरै मिलिएन यो।
त्यही त खोइ के हो अब यो भन्दाखेरि गाली गरे मलाई धेरैले त बढी जान्ने भने होइन। अब खोइ त राज्यले चाहिँ सबै दोष अघि तपाईँले भने जस्तै पूर्व राजा ज्ञानेन्द्र शाहको टाउकोमाथि खन्याउँदैछ होइन। नागरिक समाज, मिडियाकर्मी, मिडिया, कर्पोरेट हाउसहरू सबैले, प्राइभेट सेक्टर सबैले चाहिँ राजा ज्ञानेन्द्रमाथि दोष थुपारिरहेछन्। तर अब त्यो दिन आन्दोलनको योजना बनाउने, आन्दोलन गर्ने, आन्दोलनको नैतिक जिम्मेवारी, भौतिक जिम्मेवारी सबै लिनुपर्ने मान्छे चाहिँ अहिलेसम्म पनि पक्राउ परेका छैनन्।
खै अब तपाईँलाई आन्दोलनै गर्ने आन्दोलनकारी त्यसकै कमान्डर थियो भने त पक्राउ पर्थ्यो होला, यत्रा घाइते अस्पतालमा छन् तपाईँले भने जस्तो भेट्न जान्थ्यो होला होइन, आफै तिनी हेर्नु पर्थ्यो होला, त्यसको नैतिक जिम्मेवारी आफैले लिनु पर्थ्यो होला यदि उनी चाहिँ साँच्चीकै कमान्डर हो भने। होइन, यो चाहिँ गुडुङ गुडुङ गर्छु, पडाङ पुडुङ गर्छु, हाट्ट हुट्ट गर्छु अनि बाटा लाग्छु भन्ने रहेछ भनेदेखि त्यही हो कि जस्तो पनि लाग्यो। दोस्रो कुरो। तेस्रो कुरो, यो देशको यत्रो इन्टेलिजेन्स छ, यत्रो प्रहरी छ, राष्ट्रिय अनुसन्धान विभाग छ, यी सबैले तपाईँलाई मान्छे कति दिन भयो भन्नु त?
कति आज भएन र 4 दिन,
आज तपाईँलाई 4 दिनभन्दा पनि धेरै भइसक्यो, पाँचौँ दिन भइसक्यो होइन।
5-6 दिन भयो।
5 दिनसम्म त्यहीँनिर त्यहीँ बानेश्वरमा आओ आओ भन्दै गाडी लिएर गएको, त्यसपछि सटरबाट निक्लिएर स्कर्पियो चढेकोसम्मको भिडियो तपाईँ हामी सबले देखेका छौँ नि। कहाँ गएका थिए होला त? धेरै टाढा पुगेका थिएनन् नि। साँच्चीकै समाउनु थियो भने, यदि साँच्चीकै समाउनु, किनभने समाउने, किनभने राजनीतिभन्दा माथि सेटिङ छ, सेटिङभन्दा माथि डिजाइन छैन, डिजाइन र सेटिङ पहिल्यै भइसकेको थियो होला यिनलाई नसमात्ने भन्ने।
इमाडोल गएको रहेछन् रातभरि त त्यही इमाडोलमा बसेर रहेछन् नि। त्यही त तपाईँले जहिले पनि त्यही भन्नुहुन्छ नि, यो उसले के अरे रुजवेल्टले पनि भनेको रहेछन् होइन त यो कुरा, राजनीतिमा कुनै पनि कुरा दुर्घटना हुँदैन होइन, एक्सिडेन्टली हुँदैन।
वेल स्क्रिप्टेड हुन्छ क्या पोलिटिक्समा।
कुनै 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 त्यस्तो खालको दुर्घटना भयो भने सोच्नुहोस् कि त्यसलाई डिजाइनै त्यो तरिकाले गरिएको थियो भनेर फ्रेङ्कलिन डी रुजवेल्टले भनेका रहेछन् होइन। अब यो जुन अस्तिको घटना छ त्यो देख्दाखेरि सबै समग्र हेर्दाखेरि त्यो अब भनौँ न त्यो घर तोडफोडदेखि लिएर माथिबाट यो ग्यास हान्यो भनेको छ, अन्धाधुन्द बिचरा त्यो हेर्नुहोस् त, त्यो अरूभन्दा पनि सबभन्दा दर्दनाक त त्यो दुईजना दाजुबहिनीलाई गोली लाग्यो क्या। फेरि न कतै कसुर न कतै भागेको, त्यो बहिनीलाई लिनको लागि दाजु गएको रहेछ।
होइन भने तपाईँलाई जति गोली लाग्ने प्रायः जसो त्यस्तैलाई लाग्छ कि।
त्यो गोलीको नि आँखा हुन्छ सर, हेरी हेरी यस्तै लाग्दो रहेछ त नि।
त्यो 62-63 को आन्दोलनमा पनि छतमा बसेका मान्छेलाई गोली लागेको छ नि, तपाईँले याद गरेको छ कि छैन?
ए भनेपछि यो आन्दोलन
अनि काभ्रेमा त्यो शिवहरि कुँवर भन्ने एकजनालाई गोली लागेको थियो, हाम्रै पशुपति कलेज त्यतिखेर पढ्ने, हामीले तिनको नाममा शहीद शिवहरि स्मृति प्रतिष्ठान पनि बनायौँ। उनी पनि बनेपामा एउटा घरको छतबाट हेर्दै थियो, उनलाई गोली लाग्यो कि, अनि तल झरे
ए माथिबाटै।
माथिबाट। अनि अर्को कहाँ एकजना महिलालाई पनि चितवनमा हो कि कहाँ त्यो महिलालाई पनि त्यस्तो भएको छ।
अनि यो जान्दा जान्दै घरको छत छत
अनि पहिलो दोस्रो कुरो तपाईँलाई म के पजाइदिन्छु भन्नुहुन्छ भने यो घर फुटाल्ने, त्यो डिपार्टमेन्टल स्टोर हान्ने, के गर्ने भन्ने कुरो चाहिँ यो पनि आन्दोलनकारी साथ राजनीतिक दलले सिकाएको चिज हो।
2061 साल भदौ 16 गते इराकमा 8 जना नेपाली मारिएपछि एकैछिनमा काठमाडौँमा कति मेन पावर तहस नहस भयो तपाईँले याद गर्नुभएको छ? कतिवटा डिपार्टमेन्टल स्टोर फुटे तपाईँले याद गर्नुभएको छ? सबभन्दा कान्तिपुरका कतिवटा सिसा फुटे तपाईँले याद गर्नुभएको छ? के का लागि गरेका थियौँ भनेर भन्दा त्यतिखेरको आन्दोलनमा त हामी त एकदम आन्दोलनकारी थियौँ नि त, जोस जाँगरवाला।
छ।
किनभने निरङ्कुश राज संस्थाले बेरोजगारी नै सिर्जना गर्यो, रोजगारी दिन सकेन। जनताले देशमै रोजगारी नपाएर विदेशमा गएर, इराकमा गएर तपाईँलाई त्यहाँको पनि आतङ्कवादी सङ्गठनले काटेर मार्नु पर्यो भनेर हामीले त्यत्रो गरेका थियौँ। र नेताहरूले हामीलाई कसरी म्यानुपुलेट गर्नुभएको थियो भने हाम्रो लोकतन्त्र आज त देशमै रोजगारी हुन्छ, सिङ्गापुर बनाउँछौँ, एसियाको उच्च स्तरको देश हुन्छ, एकपछि अर्को देशको विकसित हुन्छ भनेको आज हेर्नुहोस् त, आज तपाईँ हामीले बोल्दै गर्दा कतिवटा बाक्सा आउँदै होला एयरपोर्टमा।
बाक्सा जाँदै पनि छ नि,
बाक्सा त जाने होइन कि बक्सामा प्याक भएर आउँछन्, जाने त सुटकेस बोकेर दुई खुट्टाले हिँडेरै जान्छ नि नेपाली जनताका छोरा।
अनि बाक्सा भरेर पनि जान्छन् नि।
बक्सा भरेर जान्छ त अरू नै चिज लान्छन्, त्यो भइहाल्यो।
के भन्छ तपाईँ हामीले कति बहस गऱ्यौँ, आजसम्म कुनै नेताले पनि म नेपालमा यति धेरै यति रोजगारी सिर्जना गर्छु भनेर भाषण गरेको छैन। अब यो जनताले पनि के भन्ने त? अब चुनाव
होइन, नेतालाई त रोजगारी सिर्जना गर्ने भाषण गर्नु नै छैन नि। यहाँ त कस्ता छन् भने गगन थापा र विश्वप्रकाश शर्मा के भन्छन् भने मिनी सोभी जनमत सङ्ग्रह हाम्रो सोभी निर्वाचन देख्यौ, त्रिचन्द्रमा 7147 जना विद्यार्थी थिए, जम्मा चाहिँ 2500ले भोट हाले, त्यसमा चाहिँ हामीले जित्यौँ भनिदिन्छन्।
त्यो नगरिकन पनि जिताइदिन्छन्। अनि
5000ले भोटै हालेनन्, 2500ले भोट हाले, त्यसमा फर्स्ट नेविसङ्घ, सेकेन्ड अखिल, तेस्रो क्रान्तिकारी भयो, त्यहाँ त राजाबादीको भोटै आएन भन्छन्। त्रिचन्द्र उहाँ त्यो केन्द्रीय क्याम्पसमा 6000 विद्यार्थी थिए, 2800ले भोट हाले, 3200ले त्यहीँ भोट हालेनन्, किनभने त्यो चाहिँ टेस्टेड एन्ड वेस्टेड हो भने वेस्टेज हो सोभियो भन्ने कुरा भनिसक्यो भने त्यतातिर हामी विश्लेषण गर्छौँ। हाम्रो त सधैँ विश्लेषण त्यो तरिकाको छ कि एकदम सर्फेसली यो लोकतन्त्रमा। एमालेमा त अझ शङ्कर पोखरेल महासचिव हुनुहुन्छ, उहाँले त जताबाट पनि चुनावमा आफै फर्स्ट भए देखाइदिनुहुन्छ। अस्ति पनि समानुपातिकमा एमाले काङ्ग्रेसभन्दा अझ कति हजार मतले फर्स्ट छ भनेर भाषण गर्नु। लोकतन्त्रमा हामीलाई के छ भने हामीलाई जवाफदेहिता, पारदर्शिता र इमान्दारिता भनेको छ, जिम्मेवार हुनै सिकाएन कि
एउटा भिडियो क्लिप फुटेज क्या, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी व्हाइट हाउसको ओभल अफिसमा जाँदाखेरि ट्रम्पसँग भेटघाट गर्दाखेरि के भनेको थियो भने I leave Bangladesh to mister prime minister भनेको थियो कि बङ्गलादेशको जिम्मा चाहिँ म प्राइम मिनिस्टरलाई दिन्छु, मोदीलाई दिन्छु भनेको थिएँ। हिजोबाट फेरि ताइवान घेर्न थालेको छ चिनले, चारैतर्फबाट घेर्न सुरु गरेको छ। हुन त पटक पटक अमेरिकालाई तर्साउन पनि उसले त्यसो गर्छ। फेरि आज मात्रै ट्रम्पले विश्वभर जुन राष्ट्रले जति किसिमको कर लाउँछ हामी पनि सेम ट्यारिफ चाहिँ लगाउँछौँ भनेका छन् होइन। अब यता ताइवान घेर्न सुरु भइसक्यो, बङ्गलादेश अब जिम्मै दिइसक्यो मोदीले होइन। अब नेपाल चाहिँ रहन्छ कि रहँदैन सर?
मोदीलाई भन्नु न।
मोदीलाई, मोदीले के अरे ट्रम्पले मोदीलाई
यही गति हो भने कसैले जिम्मेवारी नलिने यही तरिकाको तपाईँलाई नेपाली जनतामा हेर्नुहोस्, तपाईँ एउटा कुरा यति बुझ्नुहोस् कि युवराजजी, 60% भन्दा नेपाली जनता फ्रस्ट्रेसनमा छन्।
छ त त्यही फ्रस्ट्रेसनमा भएर त दुर्गा प्रसाई समेत बरु भारतलाई जिम्मा लगाइदियो हुन्छ भने त।
पहिलो सुन्नुहोस्, फ्रस्ट्रेसनमा छन् हेर्नुहोस् पहिलो कुरो। दोस्रो कुरो, महँगी तपाईँले अकल्पनीय महँगी वृद्धि भएको छ, कोही बोल्दैन। हेर्नुहोस्, बेरोजगारीको समस्या यस्तो दर्दनाक छ कि तपाईँले कुरा गरी साध्य छैन। एउटा देश टिकेको छ रेमिटेन्सको भरमा, त्यही रेमिटेन्सको भरमा देशको अर्थतन्त्र र जीवनस्तर उठेको छ, त्यसलाई देखाएर लोकतन्त्रमा डङ्का पिटेर हिँडेका छौँ हामी। हामीले गर्नुपर्ने चिज केही गरेका छैनौँ। विदेशबाट ऋण लिएर बनाएका एयरपोर्ट 2-3 वर्ष भयो तयार भएको, हामीले चलाउन सकेका छैनौँ, त्यहाँ रोजगारी सिर्जना गर्न सकेका छैनौँ, प्लेनै लर झार्न सकेका छैनौँ। गाउँ गाउँमा डाँडा डाँडामा बनाएको भ्यू टावरले यसरी गिजाइरहेको छ कि हरेक फिल्मका कथावस्तु त्यही छन्। हरेक फिल्म बन्ने वा त टेलिफिल्मका कथावस्तुदेखि तपाईँहरूको युट्युबको इन्टरभ्यू पनि त्यही छन्। देशमा काहीँ एउटा चाहिँ रोजगारी सिर्जना हुने उद्योग, कल कारखाना, ट्याक्स रेभिन्यू हुने चिज के पनि छैन।
त्यो भ्यू टावर
चाहे नेता होस्, चाहे कर्मचारी होस्, चाहे तपाईँलाई प्रशासक होस्, चाहे तपाईँलाई चाहिँ के अरे विश्लेषक होस्, कोही पनि मान्छे तपाईँलाई चाहिँ यो देशमा चाहिँ को खास चाहिँ समस्या कहाँनिर छ भनेर त्यो समस्यातिर जानै चाहँदैन, अर्कैतिर मात्र आफूलाई डाइभर्ट गरिरहेको छ र लाग्दैछ कि देशमा जिउँदा मान्छेहरू सकिँदै गएका हुन् कि भन्ने चेतनाको अवस्था भएको छ। यो स्थिति सिर्जना भएको छ देशमा। अनि अब तपाईँ भन्दै हुनुहुन्छ कि कसले बोलेन भनेर, बोल्ने मान्छेले नबोलिदिएपछि तपाईँले र मैले बोलेर हुन्छ? संसदमा हुने बहस कस्तो छ तपाईँले देखिहाल्नु भएको छ।
उसले उसलाई गाली गरेको छ, उसले उसलाई गाली गरेको छ, त्यही बाहेक केही छैन।
एउटा मात्रै संसदमा एउटा हरेक दिन तपाईँ संसदको लाइभ गर्नुहुन्छ क्यारे तपाईँले त होइन? कुन चाहिँ नियमापत्तिभन्दा केही गर्दैनन् त्यहाँ।
त्यहाँ चाहिँ तपाईँलाई संसद सञ्चालन गर्न बनाएको कार्यव्यवस्था परामर्श समितिको यो नियमको उपनियम यसअनुसार नियमापत्ति गर्नुपर्ने चिज चाहिँ त्यो हो संसदमा। आज पनि देशभर झन्डै 5 लाखभन्दा माथि बालबालिका कुपोषणको शिकार छन्।
त्यहाँ हेर्नु त कुपोषण लागेको बालकको अभिनय गर्ने त्यो अस्ति भर्खर प्रदर्शन भएको लाज शरणम भन्ने फिल्ममा ती के केसी बालकको चाहिँ कुपोषणकै कारण मृत्यु भएछ।
हजुर, अब हेर्नु, अब के होइन, देशभरि कुपोषण, तपाईँ कुपोषण खोज्न त्यहाँ कर्णाली पुग्नै पर्दैन, हाम्रो रसुवाको माथि डाँडतिर जानु न, त्यहीँ कुपोषण भेटिहाल्नुहुन्छ। कुपोषणले ग्रसित छन् बालबालिकाहरू। तपाईँलाई त्यहाँ तपाईँले त धेरै ट्रोल बनाउनु भयो, मैले त तपाईँको पोस्टमा नि कमेन्ट गरेको थिएँ, एक पोका पाउरोटी ती दिदीले किन बोकेर हिँडिनु होला?
त्यही त, एक पोका मात्रै बोक्यो भए त हुन्थ्यो, त्यहाँ लुगा पनि हालिदिएको।
ए भगवान्, त्यो त तपाईँलाई त आन्दोलनकारले यताउता के के फाल्दा भेटियो होला, बच्चा सच्चासँग गाउँ जान्छु कि भन्ठानेको थियो कि होइन, जति भेटिन् लिइन्। ती भनेको आन्दोलनकारी पनि होइनन्, तिनी भनेको त्यहाँनिर नियतवश लुट्न गएकी आइ पनि होइन नि त। वार वार्ती मान्छे जाने बेला बाटा हिँड्दै गर्दा गइन् होला होइन। त्यस्ता मान्छेलाई चाहिँ बरु मिनबहादुर गुरुङ चाहिँ साँच्चीकै तपाईँलाई पुँजीपति भए त तिनीहरूलाई जेलबाट निकालेर एउटा एउटा रोजगारी दिए हुन्छ नि, त्यही बाटबटी नै यत्रो धेरै खोलेको छ त।
होइन, रोजगारी नभएर होइन कि यो चाहिँ तपाईँको के भने ती सबैजना यसो हेर्दाखेरि उहाँहरूको कोठाभित्रै गएर प्रहरीले पक्रे पछाडिको फोटो आयो कि, हेरेँ मैले, सोफा पनि ठिटिक्कै छ होइन, लवाइ खवाइ पनि राम्रै छ, श्रीमान कतै विदेश बसेर कमाउँदै पनि होलान्, तर के भने हाम्रो सोचै गलत छ क्या सर। मौका पायो भने लुटिहाल्ने, खान जन्मेकाहरू हो खाऊ भनेको छ, खाइहाल्ने।
होइन, यो तपाईँलाई होइन, सुन्नु न, तपाईँले भनेको कुरामा नै आंशिक सत्यता हुनसक्छ, तर तपाईँलाई चाहिँ
अब लुट्न पायो भने 4-3 बोतल रेड लेबल अनि एक बोतल ब्ल्याक लेबल पनि लुटेर,
हो सुन्नु न, त्यो चाहिँ लुटेकै होला नि होइन, तर पाउरोटी बोकेर हिँड्दैन कि। म चाहिँ तपाईँले भने जस्तो दुई गेडा सुन्तला, सुन्नु न, दुई गेडा स्याउ दुई गेडा सुन्तला पनि बोक्दैन होला हो सर।
पाउरोटी त हो, अनि 5 सुन्नु न, पाउरोटी त हो क्या, 5वटा अनिखेरि त्यो के भन्छ 5वटा चाहिँ कुर्ता सुरुवाल पनि सँगै हालेको छ क्या,
अब त्यहाँ एउटा केटोले आउनुहोस् भित्र जानुहोस्, तपाईँहरू फलफुल खानुहोस्, के अरे कपडा लानुहोस् भनिरहेको छ है। त्यो न्यु रोडतिर तपाईँलाई सेल सेल भने जस्तै कि बसेर उसले हकरको काम नै गरिरहेछ होइन।
फ्रीमा फ्रीमा भन्दैछ फेरि।
अब के भयो, अब तपाईँलाई त्यहाँ त्यस्तो भएको छ, त्यहाँ पुलिस पुग्दैन, अनि यतापट्टि गल्लीमा हिँडिरहेको दिदीभाइलाई चाहिँ गोली लागेको छ।
होइन, यो देश
के भन्नुहुन्छ तपाईँ आफै भन्नु न फेरि। अचम्म, म त यो बुझ्नै सक्दिनँ कि बुझ्यो जति के अरे अति कठिन, झन् झन् बुझ्यो झन् कठिन भने जस्तो। यो कहाँनिर कति बुझ्ने र कहाँ कठिन हो कहाँ अति कठिन हो नै बुझ्दिनँ कि युवराज सर।
के हो के हो, रमितामा चलेको देश रहेछ कि रमिता। हामी चाहिँ अलिअलि विधिको शासन भयो कि अब विकास गर्छन् कि भनेको, विकासको नाममा के के भयो देखिहाल्यो, कति विकास भयो।
अनि विधिको शासन त यो देशमा हुँदैन भन्ने कुरा मैले 2077 साल पुस 5 गते केपी ओलीले संसद विघटन गरेपछि नै बुझेको हेर्नुहोस्। त्यसपछिको सबै यो सिक्वेल जति आजसम्म आएको छ त्यसपछिको घटनाक्रम हो हेर्नुहोस्। म यसमा क्लियर छु। किन क्लियर छु भने आज भर्खर म पढ्दै थिएँ, कुन चाहिँले लेखेको थियो होइन, भीम त्यो तपाईँलाई ललितपुरका मेयर चिरीबाबु महर्जनले पेपरलेस बनाएर कार्यालय नबोलिकन काम गरिरहेछन्, ललितपुर महानगरपालिका यसो यसो गरे भनिरहेछन्। तिनी योभन्दा अगाडि 5 वर्ष जितेका थियो, अहिले पनि उनको तेस्रो वर्ष कार्यकाल चलिरहेछ। स्थिरता भयो भने त विकास हुँदो रहेछ नि त। हाम्रा त शासकमा राजनीति स्थिरता गर्ने चेतनै आएन। राम रमाइलो र अस्थिरतामा भित्रै चाहिँ धेरै कमाइ हुन्छ नि त। अस्थिरताभित्रै विकृति र विसङ्गति सिर्जना गर्न सकिन्छ नि त। अस्थिरताभित्रै कमिसनहरू मार्न सकिन्छ, तर मार्न सकिन्छ भन्ने चेतनाले जनताले दिएको जनमतलाई पनि खिल्ली उडाइयो कि अब के गर्नुहुन्छ भनेको।
यो पटक पटक अनि सरकार परिवर्तन गरेर प्रधानमन्त्री बनिहाल्ने चाहिँ त्यही तरमार नै हो।
त्यो बाहेक के छ त हेर्नु त तपाईँ, एउटा सरकार एउटा प्रधानमन्त्रीले गरेको कुनै नीति कार्यक्रम कार्य केही अर्कोले अपनत्व नलिने, अझ अस्ति त केपी ओलीले के बोले भन्नुहुन्छ भने सरकार परिवर्तन हुँदै गर्ने बित्तिकै राजनीति नियुक्ति गरेको मान्छेको जागिर चाहिँ सँगसँगै जाने व्यवस्था गरौँ भन्नुभयो। अनि तपाईँ 9 महिनालाई, 8 महिनालाई, 7 महिनालाई, 1 वर्षलाई नियुक्ति खानको लागि मोटो रकम बुझाएर किन नियुक्ति खानुहुन्छ? कार्यक्षमता मूल्याङ्कनको आधारले अब्बल मान्छेलाई त त्यहाँ नियुक्ति दिएको छैन, तपाईँ हामीले देखेका छौँ नि त। किनभने देशका अहिलेका राष्ट्रपतिले बोलेका छन्, भिडियो क्लिप तपाईँले भेट्टाउनुहुन्छ होला, रामकुमार झाँक्रीले रुँदै राजीनामा गरिन् भन्दा अर्कोले बोलेको छ, सरकारमा जाने मन्त्रीमा जाने फलानले कमिसन माग्यो, ढिस्कानले कमिसन माग्यो, मैले यति खाएँ भनेर बोलेका छन् नि। उनीहरूकैले तपाईँले र हामीले तर्कले काट्नै पर्दैन, तथ्य त उहाँहरू आफै ओकलिरहनु भएको छ त।
त्यही त, त्यो लेनदेन नभएको भए त किन हुन्थ्यो होला होइन।
अनि
अब अहिले गभर्नरको नियुक्तिको विवाद आइरहेछ फेरि,
होइन, यो त विवाद गरेको जस्तो गर्नुहुन्छ उहाँहरूले, पात्र तयारी गर्दै हुनुहुन्छ होला कता कता होइन, अब यो आउँछ त्यो बार्गेनिङ पनि भित्रभित्र चल्दै होला।
कुन पात्रबाट कति आउँछ भन्ने हो।
यस्तो निर्वाचन प्रणाली बनाइएको छ कि पैसा बेगर चुनाव लड्न सक्नुहुन्न।
होइन, फोकस अब यता हुनुपर्ने हो नि त। अनि फोकसै अब कता गयो गयो कि सर, हाम्रो फोकसै कता गयो गयो, हामी आउट अफ फोकस भयो कि सर।
हेर्नुहोस् त, अहिले सबैजना अस्तिको तिनकुने घटनापछि टोटल जात चाहिँ केमा लागेका छन् भन्नुहुन्छ भने त्यो तिनकुने घटनाको पक्षधरतालाई गाली गरेर यतातिर मिल्छ कि भन्ठान। तर तपाईँ याद गर्नुहोस्, आजभन्दा ठिक्कै एक वर्ष अगाडि त्यही तिनकुनेभन्दा अलिक पल्लोपट्टि त्यो के अरे त्यो ललितपुरको त्यो ग्वारको भन्दा यतापट्टि बालकुमारीमा कोरियाको इपिएस काण्डमा तिनजनाले को शहादत प्राप्त गरेका थिए, दुईजना कि तिनजना जस्तो लाग्छ, पछि एकजना घाइते पनि मर्या जस्तो लाग्छ, कतिवटा गाडी चलेको थियो, के घटना घटेको थियो तपाईँलाई थाहा छ नि त,
दुईजना ए थाहा छ, मन्त्रीको गाडी जलाए, मन्त्रीको गाडी जलाए पछाडि चाहिँ तपाईँको दुईजना युवालाई अन the spot गोली हानेर सिधाइयो।
तपाईँलाई थाहा छ नि त। अनि त्यो अस्ति भर्खर एक वर्ष अगाडिको केस हो नि त त्यो।
यही प्रकाश ज्वाला मन्त्री हुँदा त हो नि।
हो, त्यही त भन्दैछु त म। अनि तपाईँ यो त जनतामा फ्रस्ट्रेसन छ, यो जहाँबाट पनि विस्फोटन हुनसक्छ कि कसैले लिड गर्नै पर्दैन। अब त तपाईँले लिडर खोज्दै हिँडिरहनै पर्दैन।
मैले भनेको कुरा त माओवादीले नि भनेको छ त, सरकार प्रसाईलाई सरकारले भगाएको माओवादीको आरोप।
होइन, त्यो त तपाईँलाई सरकार नभए त पक्रिहाल्थ्यो, अब उनीहरूले आरोप लाउनै पर्दैन, उनीहरूलाई पनि थाहा होला होइन, किनभने अहिलेको वर्तमान सरकार भनेको ओली देउबा र दाहाल तिनजनाको मिलीभगतमा बनेको सरकार हो। यो
के दाहाल पनि
पुरा मिलीभगत छ त। तपाईँलाई त्यहाँनिर सरकारमा समर्थन गरेको जस्तो देखाउन नमिल्ने भएर प्रमुख प्रतिपक्षी दलमा बसेको छ, नभए त्यहाँ कुलमान काण्डमा अस्ति हेर्नु तैँचुप मैचुप भएनन्। संसदमा प्रधानमन्त्रीले उचित जवाफ नदिन्जेल संसद चल्न नदिने भनेर माओवादीको नेतृत्वमा संसद अवरुद्ध भएको थियो। सबैजना गएर राप्रपातिर के भए?
चिसो पानीले नुहायो त।
उनले के भन्यो भने कर्मचारीलाई नियुक्ति गर्ने राख्ने काम चाहिँ सरकारको नियमित प्रक्रिया, कुनै मन्त्रीले कर्मचारी आफूले भनेअनुसार मानेन भने हटाइदिने, सिद्धियो। कर्मचारी मन्त्री ट्याक्कै व्यवस्था पञ्चायती व्यवस्था छ भन्नलाई चाहिँ लोकतन्त्र भनिएको छ। मन्त्री, विभागीय मन्त्री प्रधानमन्त्रीले भनेअनुसार काम गरेन भने कर्मचारी हटाइदिन्छ, प्रधानमन्त्रीले बोल्यो नि त। कर्मचारीले चाहिँ तपाईँलाई चाहिँ आफ्नो पाएको जिम्मेवारी, आफ्नो कार्यक्षमता, आफ्नो त्यो अनुसारको काम गरेन भने र त्यो काम अनुसार जनताले चाहिँ कर्मचारीबाट चाहिँ राम्रो चाहिँ तपाईँलाई चाहिँ के अरे आफू अनुकूलको काम भएन भनेर चाहिँ जनताले चाहिँ त्यो कर्मचारीलाई चाहिँ स्वीकारेन भने हटाइन्छ भनेन नि त। मन्त्रीले कम्फोर्टेबल फिल गरेन भने कर्मचारी हटाइन्छ, सिद्धि हो त, जनताले हो त। अनि कुन चाहिँ कर्मचारी जनताप्रति अब जिम्मेवार हुन्छ, उत्तरदायी हुन्छ? ट्याक्स तिर्ने जनता, अनि नेतादेखि कर्मचारीसम्मलाई पाल्ने जनता, तर उत्तरदायी चाहिँ कता हुनुपर्ने रहेछ भने मन्त्री चाहिँ कर्मचारीप्रति, कर्मचारी मन्त्रीप्रति उत्तरदायी हुनुपर्छ, जनताप्रति होइन। जनता कहाँ लोड सेडिङ भए पनि भाँडमा जाओस्, जनताले चाहिँ तपाईँलाई के अरे पेट्रोल नपाए नि भाँडमा जाओस्, जनताले चाहिँ दैनिक उपभोग्य वस्तु नपाए नि भाँडमा जाओस्, तर कर्मचारी मन्त्रीप्रति, मन्त्री कर्मचारीप्रति उत्तरदायी भयो भने मिल्ने रहेछ। त्यस कारणले यो व्यवस्था हिजोको हामीले जे भनेर पञ्चायत गलत भन्थ्यौँ, जे भनेर तपाईँलाई राजाको शासन गलत भन्थ्यौँ, ठ्याक्कै त्यही चलिरहेको छ।
ल यस्तै हो, अब हेर्दै जाउँ sir. Thank you very much.
होइन, यस्तो त अब यस्तै तरिकाले त तपाईँले अब सधैँ चलाइरहनु भयो भने त चल्दैन। हेर्नुहोस्,
अब हामीले पनि के चलाइएला र, अब त अप्सन खोज्न पर्ने भयो नि। अब यो यहाँ बस्यो भने त कुन दिन जिउँदो जलाइदिने भने थाहा भएन। तपाईँ हिँड्दा हिँड्दै म हिँड्दा हिँड्दै कति बेला गोली लाग्छ थाहा छैन।
होइन गोली लाग्ने कुरा मात्रै तपाईँतिर ध्यान नदिनुहोस् न। अब घरभित्रै तपाईँ कतिखेर लुटपाटमा पर्नुहुन्छ नहुने हुने स्थिति भइसकेन, देख्नुभयो नि त।
होइन
व्यक्तिका प्राइभेट सम्पत्ति, भौतिक सम्पत्तिमाथि आग लागि भएको छ, तोडफोड भएको छ, त्यहीँभित्र ऊ भएको छ। अनि राज्यकाले चाहिँ को चाहिँ पालेका पुलिसको सशस्त्रको काम भनेको त व्यक्तिको सम्पत्तिको सुरक्षा गर्ने होइन, व्यक्तिको जनधनको सुरक्षा गर्नुपर्ने होइन, को आन्दोलनकारी हो को निहत्था जनता हो भन्ने कुरा हेर्नुपर्ने होइन। सडकमा त निहत्था जनता पनि हिँडिरहेको हुन्छ। तपाईँ चाहिँ त्यो तिनकुनेमा आन्दोलन छ भनेर तपाईँको परिवारको कोही मान्छे सिभिल हस्पिटलमा बिरामी रहेछ भने भात बोकेर आउनुहुन्न थियो त्यो दिन,
होइन, त्यो प्रहरीको कमजोरी हो क्या, प्रहरीले त्यो बाटो हिँड्नै दिनु हुँदैन थियो किन भन्नु त।
होइन? त्यही त भन्छु त। अनि जनतालाई चाहिँ अनि तपाईँलाई अनि आन्दोलन चाहिँ मास चाहिँ तपाईँलाई चाहिँ के अरे त्यहाँबाट फ्रस्ट्रेसन हुनसक्छ भन्ने कुरा त पुलिसलाई अघिल्लो दिन जानकारी थियो नि त। दुर्गा प्रसाईले भन्दै थियो नि त भोलि त 100जना चाहिँ शहादत प्राप्त गर्ने लिस्ट छ भनेर बोलेका होइनन् मिडियामा, तपाईँ हामीले सुनेका हो नि भनेको थियो नि त।
हो त, नाम लेखाइसक्यो 200 जनाले भनेर।
यो सबै घटनाक्रम हुँदाखेरि आन्दोलनलाई चाहिँ तपाईँलाई चाहिँ शान्तिपूर्णै हुन्छ। अघिल्लो दिन प्रधानमन्त्री भन्दै थियो 10-15 हजार 10-15 हजारका जुलुस आउँछ, शान्तिपूर्ण सभा गर्छन्, बाटा लाएर जान्छन्, केही हुँदैन, कुनै हल्ला खल्ला गर्नु पर्दैन भन्दै थियो। प्रधानमन्त्रीलाई ब्रिफिङ गर्ने, रिपोर्टिङ गर्ने मान्छेले भनेर त प्रधानमन्त्री बोल्यो होला।
भोलिपल्टको घटना त्यो त्यस्तो किसिमको आततायी घटना घट्यो, त्यस्तो किसिमको तपाईँलाई भौतिक क्षतिको घटना घट्यो। त्यही तपाईँले देख्नुहुन्छ उहाँ के अरे त्यही एउटा जडीबुटी उत्पादन प्रशोधन कम्पनी भन्ने एउटा कम्पनी थियो, त्यो कम्पनीमा चाहिँ तोडफोड र आगलागी भएर चाहिँ करोडौँ पनि तिसौँ करोडको क्षति भयो भनेर प्रतिवेदन आइसक्यो। भाटभटिनमा त कति करोड?
75
75 करोड हो, 75 लाख 80 लाखको चाहिँ तपाईँलाई चाहिँ क्षति भयो भनेको छ।
लाख।
अनि तपाईँ भन्नुहुन्छ 2 गेडा स्याउ, 3 बोतल रेड लेभल, अनि कतिवटा 4-5वटा कपडा, एक पोको पाउरोटी मात्र लिएर गयो भन्नुहुन्छ। 75 लाख रुपियाँको लुटपाट हुनलाई त कम्तीमा 150जना मान्छेले पनि 50-50 हजारको सामान बोक्नु पर्ला। आजको महँगीमा त 50 हजारको सामान त नाम्लो नलागिकन बोक्न सकिँदैन। आजै पनि 50 हजारको त धेरै नै सामान आउला।
चारवटा त्यो रेड लेभल र एउटा ब्ल्याक लेभलले गइहाल्यो नि।
सुन्नु न, 150जनाले रेड लेभल र ब्ल्याक लेभल 4-4वटा बोकेनन् होला नि त। यस्तो छ कि अब यसको हिसाब किताब हामीले राख्नु पनि छैन, हामीले राखेर कसैले तपाईँलाई उ गर्ने पनि होइनन् होइन।
ठिकै छ, अब यस्तै छ होइन।
तर मात्रै मैले के भनेको भन्नुहुन्छ भने नेपाली समाजलाई यो किसिमको दिग्भ्रमित हुने, यो किसिमको फ्रस्ट्रेसनमा पुग्ने, यो किसिमको तपाईँलाई चाहिँ निराशाको पनि चरम निराशाको बिन्दुमा पुर्याउने काम यो वर्तमान शासकहरूले गरेको हो। उहाँहरू सुध्रिनु भयो, सच्चिनु भयो भनेदेखि उहाँहरूको पनि कल्याण हो देश र उहाँहरूको पार्टीको पनि कल्याण हुन्छ। नभए जनता त ऐन वक्तमा उहाँहरूले भन्नुभएको छ नि त, उहाँहरूले त गीत गाउनु भएको छ, एक युगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर हुन्छ, लाटा सोझा बोल्न थाल्छन् भनेर उहाँहरूले भन्नुभएको छ।
होइन अब हुने चाहिँ
मरेकाहरू जुरु जुरु उठ्नेछ उहाँहरूले भन्नुहुन्छ। उहाँहरूले गीत गाएर सिकाउनु भयो, साउले खान्छ मार्सीको चामल 3 ठाउँमा फलेर, गरिबलाई छैन कोदाको खोलो जाँतामा दलेर, हे गाउँले दाजु हे गाउँले भाइ क्या दुःख पायो नि सुखको निम्ति गर्दछौ काम झन् दुःख पायो नि भनेर उहाँहरूले सिकाएको गीत छ। एज it is लागु भइरहेछ नि। उहाँहरू त आज शासक हुनुभयो, प्लेन गाडी चढ्नुभयो होला, प्लेन चढमा हिँड्नुहुन्छ होला आधा वर्ष, उहाँहरूको घरमा एसी होला, उहाँहरूको आलिसान बङ्गला होला, तर उहाँहरूले सिकाएको गीत, उहाँहरूले गरेको स्कुलिङ, उहाँहरूले बनाएको कविता, उहाँहरूले सिकाएको ऊ अनुसारको जनताले त दिमागमा मस्तिष्कमा बसिरहेछ र जनताले त्यसमा विद्रोह गर्न पाउँछ र संसारभरि विद्रोह गर्न पाउने जनताको के हो भन्नु चाहिँ त्यो नैसर्गिक अधिकार हो।
ल अब हेर्दै जाउँ sir. Thank you very much.
अब हेर्ने भन्दा तपाईँ हाम्रो हातमा केही छैन, किनभने हामी त हेर्ने नै अवस्थामा पुगेका छौँ होइन।
होइन हेर्ने त हो नि, हामी हेर्नै जन्मिया एउटा पुस्ता रहेछौँ कि।
होइन, अब त हेर्न पनि तपाईँलाई चाहिँ वाक्क लाग्ने भइसक्यो कि किन वाक्क लाग्ने भइसक्यो भन्दै भयो भन्नुहुन्छ भने सुन्नु न, त्यो त वेल हरेक कुरा स्क्रिप्टेड हुन्छ भन्ने कुरामा मलाई थाहा छ,
यस्तो नि, यो वाक्क लागेर हुँदैन नि सर, डिजाइनमा भइरहेछ होइन यो कुरा। तपाईँले के भन्नुहुन्थ्यो भने पहाड रित्तियो है युवराज सर, हाम्रो पहाड रित्ताएपछि हाम्रो भाषा संस्कृति कल्चर सबै रित्तियो होइन, अधिकांश हाम्रो जनसङ्ख्या मधेस केन्द्रित मात्रै छ भन्नुहुन्थ्यो होइन। अब त्यस पछाडि प्रत्येक परिवर्तनमा नागरिकता ऐन सबभन्दा पहिला आउँछ होइन, चाहे पञ्चायत लागू गर्दा होस्, चाहे जनमत सङ्ग्रह पछाडि होस्, चाहे 46 सालको आन्दोलन पछाडि होस् या 62-63 को आन्दोलन पछाडि होस्, अन्तरिम संविधानभन्दा अगाडि नागरिकता आउँछ व्यवस्था परिवर्तन हुने बित्तिकै।
आउँछ।
यस पछाडि पनि आउँछ होइन। अब त्यसले के ल्याउँछ के हुन्छ अब त्यो हामी अलिक सोच्दै जाउँ,
योचोटि त अभूतपूर्व तरिकाले मधेसमा पनि जागरण भएको जस्तो आन्दोलनमा पनि तपाईँले एउटा त्यो धेरैवटा क्लिपहरू पनि देखियो होइन।
त्यो त यस्तो हो। ल ठिकै छ, फेरि
त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई के लागिरहेको छ भन्नुहुन्छ भनेदेखि के हुन खोजेको हो, अब यो चिङ्गारी चाहिँ लागेको हो कि तपाईँलाई चाहिँ होइन भन्ने बुझ्न पनि सकिएन होइन। यो चाहिँ के किसिमको
पोजिटिभ चेन्ज लिएर आओस्, नेगेटिभ चेन्ज नल्याओस्।
हाम्रो आशा अपेक्षा र भरोसा जहिले पनि के हो भने हरेक परिवर्तनले चाहिँ सकारात्मक तरिकाको परिवर्तन ल्याओस्, नकारात्मक नहोस्, जनताको जीवधनको क्षति नहोस्, राज्यको भौतिक संरचनाको पनि क्षति नहोस्, कुनै पनि तपाईँलाई व्यक्तिका निजी सम्पत्तिको पनि क्षति नहोस्। हरेक आन्दोलनले या परिवर्तनले चाहिँ त्यही किसिमले चाहिँ जनतामा चाहिँ चेतना र उभार ल्याओस् भन्ने हाम्रो चाहना हो। हाम्रो चाहना हुँदाहुँदै पनि त्यो होला जस्तो हामीलाई पनि नलाग्ने तरिकाको अवस्था सिर्जना भइरहेको छ। त्यसो नहोस् भन्दै तपाईँ लगायत तपाईँको म मिडियालाई धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गरेँ। धन्यवाद।